दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। नेपाल खबर टिभी न्युजसँग जोडिनु भएको छ। दर्शक महानुभावहरू, तपाईहरूमा आज निरन्तर फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। यति बेला दर्शक महानुभावहरू फेरि पुराना दलहरूले यति बेला खेल्ने कोसिस गरिराखेका छन्। हो, जेनजीमा पनि दर्शक महानुभावहरू लडाईँ देखिएको छ। पार्टीका कार्यकर्ताहरू आएर जेनजी भन्दै दर्शक महानुभावहरू आन्दोलनको स्थिति बनेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? विशेष गरी आगामी बाटो तय गर्न राष्ट्रपति रामचन्द्र पौडेल, कार्की र सेना प्रमुखको बीच वार्ताको तयारी भएको छ। उता सुशीला कार्कीलाई हुँदैन भनेर दर्शक महानुभावहरू यति बेला चर्को विरोध पनि भएको छ। अब सुशीला कार्की होइन, जेनजी पुस्ताहरूले अर्को विज्ञप्ति निकाल्दै कुलमान घिसिङ भनेका छन्। यसबारे पनि दर्शक महानुभावहरू महत्त्वपूर्ण खबर छ। दर्शक महानुभावहरू, यति बेला देश रोएको अवस्था छ, तर दर्शक महानुभावहरू देशमा भट्टाभट पुराना दलहरूले अब फेरि देशलाई बचाउने भन्दै यति बेला नालायकहरूले दर्शक महानुभावहरू विज्ञप्ति भट्टाभट निकालेको अवस्था छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यति बेला दर्शक महानुभावहरू पुराना दलका नेताहरू सक्रिय हुन थालेपछि फेरि जेनजी दर्शक महानुभावहरू आक्रोशित हुन लागेको छ। जेनजीको नाममा दर्शक महानुभावहरू अर्को विज्ञप्ति निकालिएको छ। सुशीला होइन, कुलमान घिसिङलाई पठाइदियो भनिएको छ। जेनजीकै नाममा सार्वजनिक अर्को एउटा विज्ञप्तिले सुशीला कार्की नभएर कुलमान घिसिङलाई अन्तरिम सरकारको अध्यक्षका रूपमा पठाउने निर्णय भएको जनाएको छ। यसले फरक फरक समूहले फरक नामहरू अगाडि बढाइरहेको देखिएको छ। संविधान बमोजिम पूर्व प्रधान न्यायाधीशहरूले यो पदमा नियुक्तिका लागि योग्य नहुने, 70 वर्ष उमेर नागेकाले उहाँले जेनजीको प्रतिनिधित्व गर्न नसक्ने भएकाले उहाँको नाम अस्वीकृत गरिएको छ, विज्ञप्तिमा भनिएको छ। बालेन्द्र शाहले रुचि देखिआएको र हर्क साम्पाङले सबैको नेतृत्व गर्न नसक्ने भएकाले आफूहरूले कुलमान घिसिङलाई अगाडि सारेको विज्ञप्ति उल्लेख गरिएको छ। बालेन्द्र शाह बालेनले रुचि नदेखाउनु भएको, हर्क साम्पाङले सबैलाई नेतृत्व गर्न सक्ने सम्भावना कम भएको र सुशीला कार्की योग्य तथा 70 वर्ष उमेर माथिको हुनुभएकोले नेपाललाई लोडसेडिङबाट मुक्त गराउने देशभक्ति व्यक्ति सबैले रुचाउनु भएकोले दर्शक महानुभावहरू इन्जिनियर कुलमान घिसिङलाई अन्तरिम सरकारको नेतृत्व पठाउने निर्णय भएको छ, जेनजीको अर्को समूहले बताएको छ। यसअघि जेनजीको अर्को समूहले भने दर्शक महानुभावहरू सुशीला कार्कीमा सहमति भएको बताएको थियो। सुशीला कार्कीले भने आफू नेतृत्व लिन तयार रहेको बताएका छिन् र सैनिक मुख्यालयमा कार्की आफै उपस्थित भएर छलफल गरिरहेको बुझिएको छ। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? आफै जेनजी के साँच्चीकै लड्न लागेको स्थिति हो त? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, देशमा को कार्यकारी अर्थात् प्रधानमन्त्री को बन्ने भन्ने यति बेला विवाद चर्किएको छ। हर्क साम्पाङले म हुन्छु भनेका छन्। उता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले आफू नहुने भन्ने अवस्था रहेको छ। दर्शक महानुभावहरू, यता दुर्गा प्रसाई, हर्क साम्पाङ, सुशीला कार्की लगायतका नेतृत्वहरूले पनि आफू हुने लगायतका दर्शक महानुभावहरू यस्तो देखाइएको छ। नयाँ सरकार गठनबारे प्रधान सेनापतिले छलफल गरिरहेका छन्। सुशीला कार्कीलाई नेतृत्व लिन प्रस्ताव गरिएको छ। दर्शक महानुभावहरू, यता भने दर्शक महानुभावहरू गन्द्रगोलको अवस्था छ। जेनजी पुस्ताको यो लडाईँले दर्शक महानुभावहरू देशलाई कहाँ लैजाला? दर्शक महानुभावहरू, यदि कसैसँग पनि सहमति हुँदैन भने हाम्रो विचारमा दर्शक महानुभावहरू कुलमान घिसिङलाई देशको नेतृत्व सम्हाल्न दिनुपर्छ भन्ने पनि दर्शक महानुभावहरू हाम्रो त्यो अठोट रहेको छ। यदि दर्शक महानुभावहरू त्यसो हुँदैन भने के हर्क साम्पाङले साँच्चीकै देशको नेतृत्व लिन तयार होला नि त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। अन्तत जेनजी र सेनाको कस्तो भयो त सहमति? दर्शक महानुभावहरू, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। आउनुहोस् पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आखिर किन नेपालमा यस्तो सहमति भएन त? जुन जेनजी पुस्ताले किन दर्शक महानुभावहरू कन्फ्युज गराइराखेको छ? हर्क साम्पाङ हो कि उता सुशीला कार्की हो कि बालेन्द्र शाह हो कि रवि लामिछानेको त नामै आएको छैन, यता दर्शक महानुभावहरू कुलमान घिसिङ हो। तपाईँहरूले कसलाई बनाउन चाहनुहुन्छ? आउनुहोस् बाँकी खबरबाट हेरौँ।
फेरि अपराधीहरू, भ्रष्टाचारीहरू, तस्करहरू जुर्मुराएको अवस्था रहेको छ। देशमा जेनजी पुस्ताले आफ्नो नेतृत्वलाई सही मार्गदर्शन अर्थात् सही नेतृत्व चुन्न नसक्दा यति बेला आन्दोलनको स्थिति फेरि भयावह बन्दैछ। तर दर्शक महानुभावहरू, यता काठमाडौँका मेयर बालेन्द्र शाहले देशको प्रधानमन्त्री नबन्ने भन्ने घोषणा गरिसकेपछि धरानका मेयर हर्क साम्पाङ काठमाडौँ आएका छन् आफू प्रधानमन्त्री बन्छु भनेर। दर्शक महानुभावहरू, तर जेनजी पुस्ताले भने सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने पनि दर्शक महानुभावहरू बताइसकेका छन्। यता सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने बालेन्द्र शाहले समर्थन गरेका छन्, तर धरानका हर्क साम्पाङ र समर्थकहरूले दर्शक महानुभावहरू उनको यो कुरालाई मानिराखेको अवस्था छैन। त्यसैले दर्शक महानुभावहरू यो कन्ट्रोभर्सी भइराखेको छ र आन्दोलन जङ्गी अड्डामा आन्दोलन भएको छ। उता केपी शर्मा ओलीले जङ्गी अड्डाबाटै दर्शक महानुभावहरू नेपालीहरूलाई फेरि ललकार्न थालेका छन्। यसबारे पनि तपाईहरूमाझ दर्शक महानुभावहरू विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। जङ्गी अड्डामा दर्शक महानुभावहरू देशको प्रधानमन्त्रीलाई लिएर यति बेला हङ्गामा मचिएको छ। हर्क साम्पाङले म हुन्छु भनेका छन्। उता सुशीला कार्कीलाई दर्शक महानुभावहरू जेनजी पुस्ताहरूले भोट गरेरै पनि यति बेला उनलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने अवस्था रहेको छ भने यता काठमाडौँका मेयर बालेन्द्र शाहले अस्थायी रूपमा नभई स्थायी रूपमा देशको नेतृत्व गर्नुपर्ने भन्ने सुझाव पनि दिइराखेका छन्। यता बालेन्द्रको सन्देश दर्शक महानुभावहरू, प्रिय जेनजी तथा सम्पूर्ण नेपालीहरूमा मेरो आग्रह, बालेन्द्र शाहले भर्खरै दर्शक महानुभावहरू स्ट्याटस मार्फत आग्रह गरेका छन्। किनकि दर्शक महानुभावहरू भ्रष्टाचारी हिजो लखाटेका थियौँ, आज जुर्मुराएका छन्। अहिले देश एउटा इतिहासमै नभएको फरक परिस्थितिमा छ। बालेनले भने तपाईँहरूले अहिले सुनौलो भविष्यतर्फ कदम चाल्दै हुनुहुन्छ। यो बेला कृपया नआत्तिनुहोला, धैर्य राख्नुहोला। अब देश अन्तरिम सरकारमा जाँदैछ जसले देशमा नयाँ चुनाव गराउनेछ। यो अन्तरिम सरकारको काम भनेको चुनाव गराउने, देशलाई नयाँ जनादेश दिने हो। यो अन्तरिम चुनाव सरकारको नेतृत्व गर्नका लागि त्यहाँ तपाईहरूबाट आएको प्रस्ताव पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीप्रति पूर्ण समर्थन छ। तपाईहरूको सुझाव, विवेक र एकतालाई हृदयदेखि सम्मान गर्न चाहन्छु, बालेनले भनेका छन्। तपाईहरू कति परिपक्व हुनुहुँदो रहेछ भन्ने कुरा यसैले जनाउँदैछ भनेर बालेनले भनेका छन्। तर दर्शक महानुभावहरू, यो बालेनको समर्थनमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा चाहिँ हर्क साम्पाङका समर्थकहरूले मानेका छैनन्। उता दुर्गा प्रसाईले मानिराखेको अवस्थामा यता हर्क साम्पाङका समर्थकहरूले मानि नराखेको अवस्थामा दर्शक महानुभावहरू आन्दोलन गरिराखेका छन्। अहिले नै हतारमा नेतृत्वमा आउन चाहनुभएका साथीहरूलाई केही भन्न चाहन्छु भने तपाईहरूको जोस, तपाईहरूको सोच, तपाईहरूको इमान्दारिता देशलाई स्थायी रूपमा चाहिएको छ, हो अस्थायी रूपमा होइन। अर्थात् दर्शक महानुभावहरू, यो प्रधानमन्त्री भनेको 3 देखि 6 महिनासम्मको मात्रै प्रधानमन्त्री हो। त्यसमा पनि किन बालेन्द्र शाह प्रधानमन्त्री नभएर दर्शक महानुभावहरू हर्क साम्पाङले म नै हुन्छु भनेर मरिहत्ते गरेका छन्, त्यो भने अचम्मैको कुरा छ। त्यसका लागि चुनाव त हुन्छ नै, कृपया हतार नगर्नुहोला, बालेनले दर्शक महानुभावहरू अनुरोध गरेका छन्। यता सम्माननीय राष्ट्रपतिज्यू, जेएनजीहरूले ल्याएको ऐतिहासिक क्रान्तिलाई संरक्षण गर्न अन्तरिम सरकारको गठन र सांसदको विघटन अविलम्ब गर्नुहोला भनेर बालेन्द्र शाहले दर्शक महानुभावहरू एकदमै सुझबुझ तरिकाले पनि दर्शक महानुभावहरू यति बेला सुझबुझ तरिकाले पनि दर्शक महानुभावहरू उनले सन्देश पठाएका छन्। यो अत्यन्तै राम्रो कुरा छ, किनकि बालेन एउटा परिपक्व नेतृत्व भइसकेको हामीले यो सन्देशबाट अन्ततः हामीहरूले दर्शक महानुभावहरू सुझाव तथा सल्लाह लिन सक्छौँ। दर्शक महानुभावहरू, यसैबीच यता देशमा 30 जना।